दिएको छौँ। जो पेमेन्ट छ त्यो पेमेन्ट डाइरेक्टली तपाईँको टुरिज्म डिपार्टमेन्टको हेडमा जान्छ, कुनै पनि व्यक्तिको हेडमा जाँदैन, टुरिज्म डिपार्टमेन्टको हेडमा जान्छ। त्यो टोटल ट्रान्सपेरेन्ट अनि सबैले चाल पाउँछ कि यसपालि कति टुरिस्ट आयो, कति आउँदैछ, कुन महिनामा कति आयो, कति रेभेन्यू उठ्यो भन्दैछ। र आज हेर्नुहोस् त, हामीले गए सालको आँकडा नै हेर्नु भने 15,68,415 टुरिस्ट आयो, तर हामीले खालि 3 करोड मात्रै आयो भनेपछि त जम्मा 27 करोड रुपियाँ हामी नोक्सान भयो। त्यो कहाँ जाँदैछ? कहीँ न त कहीँ त गयो, कसैको साँठगाँठ त छ, यसमा चोरी त हुँदैछ कर। यसलाई रोक्नुको लागि हामीले ट्रान्सपेरेन्ट प्रकारले हामीले अनलाइन अनि सजिलो प्रकारले अनलाइन तपाईँको यो हामीले गर्ने ट्राई गरेको हो। र आज धेरै सजेसन आएको छ, के भनेर सजेसन आएको छ भने कहीँ यो अलिकति तपाईँको जुन रेट छ त्यसलाई अलिकति यसलाई कन्सिडर गर्नु, अलिक घटाउनु भन्ने, त्यसमा हामी विचार गर्छौँ, कमिटी बस्छौँ। अनि जुन चाहिँ सर्भिस जसले चलाउँछ यो जो checkpost integrated online permit system चलाउने एउटा सर्भिस प्रोभाइडर हो, सर्भिस प्रोभाइडर यो एउटा सर्भिस दिने मात्रै हो। उसलाई हामीले जति पनि हाम्रो पावर हुन्छ, हाम्रो जति पनि पर्मिट दिने टोटल टुरिज्म डिपार्टमेन्टको अन्डरमा, डिपार्टमेन्टको। अनि यसमा हामीले यसलाई दिन्छौँ भने चाहिँ आज म तपाईँको आह्वान गर्न चाहन्छु, कोही पनि सिक्किमको भाइ बहिनीहरू यदि यो सिस्टम, यो सर्भिस प्रोभाइड गर्न चाहन्छ भनेदेखि हाम्रो टुरिज्मले चाहेको जुन चाहिँ क्राइटेरिया छ, टुरिज्मले गर्न चाहेको काम छ, हाम्रो जुन चाहिँ इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टम छ, एआई बेस्ड सिस्टम छ, यदि त्यस्तो कोही पनि सिक्किमको भाइ बहिनी छ भने उनीहरूलाई म एकदमै welcome गर्छु, उनीहरू आएर चलाउँदा भयो। जसरी आज हेर्नुहोस्, म उदाहरण दिन चाहन्छु, जस्तै एजुकेसन डिपार्टमेन्टमा भोकेसनल एजुकेसन चल्दैछ, अनि भोकेसनल एजुकेसन हामीले तपाईँको सिबिनलाई जिम्मा दिएको छौँ गभर्मेन्टले चलाउनुको लागि। किन जिम्मा दियो भन्दा किनभने त्यहाँनिर कतिवटा सब्जेक्ट पढाउने टिचरहरू सिक्किमको छैनन् है, कोही कलकत्ताको, कोही अनि हाम्रोमा पढ्ने थिएन पहिला, टुरिज्ममा पढाउने थिएन, विभिन्न विषयहरू पढाउने, भोकेसनल पढाउने टिचर नभएकोले गर्दा बाहिरको टिचर पनि लाउनु पर्यो, बाहिरको मेन पावर पनि लाउने भयो। तर यदि डिपार्टमेन्टले नै त्यसलाई गर्यो भने त्यो डिपार्टमेन्टले त लाउन सक्दैन। There is criteria, even MR एडकमा लाउँदाखेरि पनि रुल 44लाई हामीले मानेर हामीले तपाईँको सिक्किम सब्जेक्ट या डोमिसाइल होल्डरलाई मात्रै हामी लाउन सक्छौँ। त हामी बाहिर, त्यसले गर्दा यो सब्जेक्ट पढाउनुको लागि, भोकेसनल सब्जेक्ट पढाउनुको लागि चाहिँ हामीले बाहिरको पनि टिचरहरू चाहिएकोले गर्दा यहाँ मेन पावर एभाइलेबल नभएकोले गर्दा हामीले सिबिनलाई दियौँ नि। सिबिन चाहिँ एउटा भोकेसनल एजुकेसन चलाउने एउटा सर्भिस प्रोभाइडर हो। यदि हामीले त्यो भोकेसनल एजुकेसन चाहिँ सिबिनलाई दिँदाखेरि चाहिँ के चाहिँ त्यो सिबिन एजुकेसनलाई बेचेको हो र? अनि जस्तै प्रकारले हामीले एसटिएनएम अस्पताल, हाम्रो नाम्ची डिस्ट्रिक्ट अस्पताल भयो, अनि हाम्रो पाल्जोर स्टेडियममा अहिले हामीले कतिवटा ठाउँहरूमा कतिवटा अफिसको जति पनि यो टोयलेट सफा गर्ने काम, यसलाई सरसफाइ गर्ने काम छ, हामीले सुलभलाई दिएको छौँ। भनौँ मतलब सुलभ त त्यहाँको मालिक होइन, they are only the service provider. अनि यो प्रकारले हामीले गर्ने हो। अनि यो खालि रिस्ट्रिक्टेड एरिया जो छङ्गु जाने त्यसलाई मात्रै इन्टिग्रेटेड चेकपोस्टमा तपाईँको एआईले यसलाई ट्र्याकिङ गर्छ है। एआईले हामीले कुन कुन गाडीले पर्मिट लिएको छ कि छैन त्यो ट्र्याकिङ गर्ने कुरा हो। अनि ट्रेकिङ गर्ने कुरा, अनि टुङदेखि माथि जाने गाडीलाई मात्रै ट्रेनिङ गर्ने हो। त्योभन्दा अगाडि मङ्गन जान सक्छ। अनि कुनै पनि डिस्ट्रिक्टमा यो सिस्टम लागू हुँदैन। यो सिस्टम खालि ओन्ली रिस्ट्रिक्टेड एरिया, जो चाहिँ छङ्गु जाने टुरिस्ट भयो, जो चाहिँ नथुला जाने टुरिस्ट भयो, जो चाहिँ बाबाधाम जाने टुरिस्ट भयो, जो चाहिँ लाचुङ जाने टुरिस्ट भयो, जो गुरुदुङमा जाने टुरिस्ट भयो या त युङथाम जाने टुरिस्ट भयो, त्यसको लागि मात्रै हो। तर अरू डिस्ट्रिक्टमा कहीँ पनि यो लागू हुँदैन। तपाईँ कहीँ पनि गान्तोकको रुमतेक जानुहोस् लागू हुँदैन, गान्तोकको तपाईँ इन्चे गुम्बा जानुहोस् लागू हुँदैन, गान्तोकको अर्केडियममा जानुहोस् त्यो लागू हुँदैन, तपाईँ कहीँ पनि रुमतेकको कहीँ पनि जग्गा घुम्नुहोस् लागू हुँदैन, तपाईँ जङ्गु जानुहोस् लागू हुँदैन, अनि तपाईँ राबङ्ला जानुहोस् लागू हुँदैन, नाम्ची जानुहोस् लागू हुँदैन, तिमीतार्को जानुहोस् लागू हुँदैन। अनि सोरेङ डिस्ट्रिक्टमा कहीँ पनि सोमबारे, दरमदिन, वर्षे, हिले कहीँ जानुहोस् लागू हुँदैन, सोरेङको कहीँ पनि जानुहोस् लागू हुँदैन। अनि तपाईँको गेजिङ डिस्ट्रिक्टको देन्ताम, उत्तरे, चियो भन्ज्याङ जानुहोस् लागू हुँदैन। अनि तपाईँ गेजिङ डिस्ट्रिक्टकै तपाईँ यक्सम, टाँसिटिङ कहीँ पनि जानुहोस्, खिचिबिरी जानुहोस् लागू हुँदैन, कुनै पनि जग्गा लागू। तर रिस्ट्रिक्टेड एरियामा जहाँ जाँदैछ, जहाँ चाहिँ पर्मिट पर्छ त्यहाँ मात्रै लागू हुन्छ। यो एआई बेस तपाईँको इन्टिग्रेटेड है तपाईँको अनलाइन पर्मिट सिस्टम हो। अनि यो त खालि चलाउने सर्भिस दिने मात्र हो जसलाई पनि। त्यसको लागि अनलाइन तपाईँको यसको लागि तपाईँको टेन्डर हालेको, टेन्डर तपाईँको इन्भाइट भएको थियो, तर कतिवटा कम्पनी आयो कति आएन। तर आज हाम्रो यदि कोही पनि, आज म सिक्किमको मुख्यमन्त्रीको रूपमा भन्न चाहन्छु, कोही पनि सिक्किमको भाइ बहिनी चलाउन चाहन्छ, हामीले चाहेको जुन सिस्टमलाई उहाँहरूले ओपरेट गर्न चाहन्छ भने हामीले उहाँ फी पेमेन्ट गर्छौँ, फी दिन्छौँ। हामी इयरली बेसमा कति दिनुपर्ने हामी फी दिन्छौँ, हामी दिने हो।